आज हाम्रो दार्जिलिङ हिल टिएमसी पार्टी कार्यालय दार्जिलिङमा जुन चाहिँ सम्पन्न भइरहेको छ आगामी चुनाव, जिटिएको चुनाव 26 जुनमा हुने चुनावमा हाम्रो अल इन्डिया तृणमूल पार्टीको तर्फबाट हाम्रो दार्जिलिङ अनि कालिम्पोङमा जम्मा 10वटा उम्मेदवारहरू आधिकारिक रूपमा मनोनित गर्नुभएको छ। र आजको यस यो दार्जिलिङको पार्टी कार्यालयमा तपाईँहरू सम्पूर्ण यहाँ प्रेसबाट आउनुभएका भाइ बहिनीहरू सबैलाई नै मेरो हार्दिक स्वागत अनि अभिवादन टक्राउँदै आज हाम्रो 10वटा उम्मेदवार मध्येमा चाहिँ हाम्रो मिरिकबाट 3जना उम्मेदवार अलरेडी नै आगामी हिजो मात्रै उहाँहरूले नामाङ्कन पत्र दाखिल गर्नुभयो। त्यस्तै प्रकारले कालिम्पोङमा 2जना उम्मेदवार हामीलाई दिनुभएको छ र दार्जिलिङमा जम्मा 5जना उम्मेदवारहरू हाम्रो अल इन्डिया तृणमूल पार्टीको पक्षबाट उम्मेदवारको मनोनित गर्नुभएको छ। र आजको यो पार्टी कार्यालयमा विशेष गरेर आज हाम्रा उम्मेदवारलाई हामी स्वागत अनि शुभकामना टक्राउँदै विशेष आजको यो हाम्रो दार्जिलिङ कन्स्टिट्युन्सीमा 4 नम्बर कन्स्टिट्युन्सी ब्लुमफिल्ड अनि ऋषिहाट समष्टिबाट चाहिँ हाम्रो भाइ विनय तामाङज्यूलाई उम्मेदवारको रूपमा पार्टीले मनोनित गर्नुभएको छ र उहाँलाई धेरै धेरै मेरो बधाई र शुभकामना छ विजयको। अनि त्यस्तै प्रकारले हाम्रो 17 नम्बर कन्स्टिट्युन्सी रङ्गुल धोत्रियाबाट हाम्रा नरबहादुर खवास, अब जसमा चाहिँ हामीले एनबी खवासै भन्छौँ, मेरो भाइ, उहाँलाई पनि एकदम धेरै धन्यवाद शुभकामना टक्राउन चाहन्छु। अनि त्यस्तै गरेर 7 नम्बर कन्स्टिट्युन्सी फुपचुरिङ पान्दामबाट चाहिँ हाम्रा पूर्व उहाँ पहिला हाम्रा उहाँ म्युनिसिपालिटीको चेयरम्यान पनि हुनुहुन्थ्यो। अनि हाम्रा विनय भाइ हाम्रा जिटिएका पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो, साथै उहाँ पार्षद पनि हुनुहुन्थ्यो। र हाम्रो 7 नम्बर कन्स्टिट्युन्सीको पान्दाम फुपचुरिङबाट चाहिँ हाम्रो पासाङ छिरिङ भुटियाज्यूलाई विजयी उम्मेदवार शुभकामना टक्राउन चाहन्छु। त्यस्तै गरेर 8 नम्बर कन्स्टिट्युन्सी दार्जिलिङ सदर 1बाट चाहिँ देवेन राईज्यू, उहाँलाई पनि शुभकामना दिन चाहन्छु। र त्यस्तै गरेर हाम्रो 10 नम्बर कन्स्टिट्युन्सीबाट हाम्रा दार्जिलिङ सदर 3 दिनेश गुरुङ, जो पहिला म्युनिसिपालिटीका भाइस चेयरम्यान पनि हुनुहुन्छ र यो उहाँ अहिले बाटोमै हुनुहुन्छ, आउनुहुँदैछ र उहाँलाई पनि हामी स्वागत गराउन दिन चाहन्छु। अब विशेष अब हेर्नुहोस्, पहाडमा अहिले है शान्ति छाएको छ है। हाम्रो अस्ति मात्र नै केही महिना अघि हाम्रो म्युनिसिपालिटीको भोट भएको थियो। त्यति बेला हाम्रो पार्टीले 10जना उम्मेदवारहरू खडा गरेका थिए। त्यसमध्ये हाम्रो 2जना क्यान्डिडेटहरू जिते अनि एउटा क्यान्डिडेट हामी खालि केवल 3 भोट जो चाहिँ पोस्टल जुन चाहिँ भोट हुन्छ त्यसमा हाम्रो 3 भोटले मात्र हामी हारेका र अन्यान्य मा चाहिँ हामीले कममा के बात मान्नु के बोल्नु भन त यस्तो हल्ला गर्छ नि त। र त्यसले गर्दाखेरि चाहिँ अब हामी सब समय नै हाम्रो टिएमसी पार्टीले पहाडमा एउटा शान्ति, गणतन्त्र र डेभलपमेन्ट हाम्रो टिएमसी पार्टीमा सरकारले को जुन ऊ छ हाम्रो यो नै यही नै हो। हामी डेभलपमेन्ट हामीले गरि नै रहेको छौँ। आज हाम्रो सरकारको पक्षबाट 76 प्रकल्पहरू खालि दार्जिलिङ, कालिम्पोङ, मिरिकमा मात्र नभएर सम्पूर्ण तराई, डुवर्स, जङ्गलमहल, सुन्दरवन सम्पूर्ण पश्चिम बङ्गालमा नै हाम्रो सरकारले यो 76 प्रकल्पहरू प्रत्येक घरको परिवारलाई जन्मेकोदेखिको मृत्युसम्म नै हाम्रो सरकारबाट सहुलियतहरू पाइरहेको छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो, हाम्रो अहिले द्वारे सरकार चलिरहेको छ। पाडा पाडाको भन्छ यो छरछिमेकी गाउँ गाउँमा पनि यो जुन चाहिँ समाधान गर्ने प्रब्लमको समाधान गर्ने कामहरू विभिन्न डिपार्टमेन्टहरूबाट भइ नै रहेको छ। र आउँदो दिनमा अब जिटिएको चुनाव हुन त चुनाव त अब प्रत्येक 5 वर्षमा चाहे जिटिएको होस् चाहे म्युनिसिपालिटीको होस्, एमएलए एमपीको प्रत्येक 5 वर्ष बादमा नै चुनाव आउँछ। र यो चुनाव चाहिँ अब यो जिटिएको चुनाव चाहिँ 2017मा जुन प्रकारको एउटा फेरि एउटा आन्दोलन भएको थियो र त्यो आन्दोलनको मा चाहिँ अब चुनाव हुनु सकेन र त्यसले गर्दाखेरि हाम्रो त्यति बेलाका हाम्रो सरकारले नै हाम्रा विनय भाइ उहाँलाई नै एउटा जिटिएका केयरटेकर एडमिनिस्ट्रेटरको रूपमा चेयरम्यान उहाँले गर्नुभएको। त्यसको बादमा फेरि 2019मा बाई इलेक्सन भएकोले गर्दाखेरि हाम्रा विनय भाइ क्यान्डिडेट हुनुभएको थियो र त्यस पश्चात हाम्रा अनित भाइ अनित थापालाई चेयरम्यान 2021मा चाहिँ फेरि विधानसभाको चुनावको कारणले गर्दाखेरि 2021देखिको यता केयरटेकर एडमिनिस्ट्रेटरमा सरकारले हाम्रो डिएमलाई नै हाम्रो त्यहाँको जिटिएको एडमिनिस्ट्रेटरको रूपमा उहाँलाई राखेको र अहिलेसम्म उहाँले अहिले नै उहाँ हुनुहुन्छ। र हाम्रा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले धेरै अगावै नै यो मार्चमा आउनुभन्दा अघि पनि उहाँले भन्नुभएको थियो कि अब जिटिएको चुनाव गराउने भनेर। र 28 मार्चमा उहाँले विभिन्न दलहरूलाई पनि बोलाएर उहाँहरूसँग कुराहरू गर्नुभयो र हामीहरूलाई पनि बोलाउनु भएको थियो र उहाँले घोषणा नै गर्नुभएको थियो कि चुनाव गराउने भनेर। र यो चुनाव शान्तिपूर्वक नै हामी गर्न चाहन्छौँ है। अहिले पहाडमा शान्ति छाएको छ, टुरिस्टहरू धेरै मात्रामा आइरहेको छ। हाम्रो पहाडका मानिसहरूले शान्ति नै चाहन्छन् र यसले गर्दाखेरि हामी विशेष अब जिटिएको चुनावमा भन्नुपर्दाखेरि अब जिटिए त अब यो एउटा हाम्रो बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीमा बिल पास भएर यसको पास भएर बनिएको एउटा बडी हो र यो जिटिए चाहिँ टोटली राज्य सरकारको अधीनस्थ पर्ने हुनाले राज्य सरकारको ले नै यो चुनाव को घोषणा गरेको हो र हामी आशावादी छौँ, हामी निश्चय नै यो 10वटा सिटमा हामी विजय हासिल गर्छौँ र हाम्रो सरकार हाम्रै पार्टीको सरकार हाम्रो राज्य सरकारमा छौँ र यसले गर्दाखेरि अब धेरै कुरोको प्रब्लमहरू छ। अब यहाँनिर विशेष मुद्दामा भन्नु हो भनेखेरि हाम्रो विशेष जो चाहिँ डिआई फन्ड डेभलपमेन्ट इलाका, फरेस्ट भिलेजमा बस्ने, टी गार्डनमा बस्ने, सिन्कोना बगानमा बस्ने, क्यान्टोनमेन्टमा बस्ने उनीहरूको पर्जापट्टा को कामहरू भइ नै रहेको छ। अझै यो पट्टाहरूको कामहरू अझै द्रुत गतिमा ल्याउनका निम्ति जितेको खण्डमा हाम्रो सरकारले निश्चय नै गरेको हुन्छ र यो पनि हाम्रो मेन मुद्दा नै रहनेछ है। अनि विशेष अरू भन्नुपर्दाखेरि विशेष गरेर आन्दोलनको समयमा यो बिजुलीको बिल बन्द गरिएको थियो र अहिले विशेष गरेर जो मानिसहरूलाई यो जुन प्रकारको इन्ट्रेस्टमाथि पनि अझै इन्ट्रेस्ट थपेकोले गर्दाखेरि यो चिजलाई पनि हामीले यो इन्ट्रेस्टलाई चाहिँ माफी दिनुपर्छ भन्ने माग पनि हामीले राखेका छौँ। र त्यस्तै प्रकारले अब हामीलाई कतिपय अझै डिपार्टमेन्टहरू छ, त्यो डिपार्टमेन्टलाई अझै फुल्ली अटोनोमी दिने कतिवटा डिपार्टमेन्टहरू छ र त्यो पनि हस्तान्तर गर्नुपर्छ भन्ने मागहरू पनि हामी राख्नेछौँ। र पछि अब अहिले आज हामी विशेष अब हाम्रो जो उम्मेदवार छ उहाँहरूलाई चाहिँ आज हामीले पार्टीको तर्फबाट टिकट प्रदान गरेर भोलि हाम्रो नोमिनेसन हुनेछ। कालिम्पोङमा पनि भोलि नै हामी नोमिनेसन फाइल गर्नेछौँ। र अब आउँदो दिनमा हामीले हाम्रो जो मुद्दाहरू छ, जुन अपिल जनताको माथि दिने हामी आउँदो दिनमा के के गर्छौँ त्यो केही दिन पश्चात चाहिँ हामीले यो घोषणापत्रहरू चाहिँ हामी प्रकाशित गरेर तपाईँहरू समक्ष पुर्याउनेछौँ अनि जनता समक्ष पनि पुर्याउनेछौँ।
जाँदै हुनुहुन्छ है?
दोस्रो पटक जिटिएमा जिटिएमा जिरो सँगसँग दोस्रो।
दोस्रो पटक जाँदै जिटिएको दोस्रो पटक र पहिलाको सँग त तेस्रो पटकमा आए चुनावी मैदानमा। मैले चुनावी मैदानमा तपाईँ तेस्रो पटक जाँदै हुनुहुन्छ, तर आम नागरिकहरूमाथि तपाईँले यसपालि विजय पाउँछु भन्ने कतिको आशावादी हुनुहुन्छ? किनभने दुई पटक त तपाईँ पराजय भइसक्नु भएको छ, जनताले नकारिसकेको छ र यसपालि कतिको आशावादी हुनुहुन्छ?
अनि यस्तो हो, हेर्नुहोस्, 2012को चुनावमा ब्लुमफिल्ड रिसियाट समष्टि त्यो मेरो आफ्नो समष्टि हो, जहाँनिर मेरो वासस्थान छ र आज कलकत्ताले पनि मलाई त्यही समष्टिबाट उठ्ने आदेश दिएकोले गर्दाखेरि म आश्वस्त र विश्वस्त पनि छु अनि म त्यहाँकै हो। अनि अर्को कुरो 2012मा म त्यहाँबाट अनकन्टेस्ट भएको थिएँ। सम्भवतः योपालि अनकन्टेस्ट नहोला, किनभने धेरै प्रतिस्पर्धा सुनिँदैछ, स्वतन्त्र उम्मेदवारको पनि सुनिँदैछ। गणतन्त्रमा सबैलाई लड्ने अधिकार छ, चुनावमा प्रतिस्पर्धा गर्ने छ, उहाँलाई पनि म लड्न आयो भने स्वागतै जनाउनेछौँ। तर आज पर्यन्त तपाईँ पत्रकारहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू ब्लुमफिल्ड रिसियाट समष्टिमा गयो भने चाहे म 2019को बाई इलेक्सनमा किन नहारेको हुँ या 2021मा पनि मैले हाम्रो प्रार्थीलाई जिताउन सकेनौँ, तर भोट त आयो हाम्रो, तर ओभरअलमा आएन हाम्रो उसमा। तथापि गत 2007 सालदेखि नै म त्यस समय त्यस समष्टिको एउटा अभिभावकको रूपमा रहेर आएको छु र हारे तापनि मैले जसलाई समर्थन दिएको थिएँ ती उम्मेदवार हारे तापनि पछि गएर स्थानीय त्यहाँका आम नागरिकहरू दुःख पर्दा ओर्दा म कहाँमै आउँछ। यसैले गर्दाखेरि मैले उहाँहरूप्रति गरेको जुन प्रकारको एउटा कार्य छ यसको समीक्षा हुन्छ होला, मूल्याङ्कन हुन्छ होला, म आशा साँचेको छु।
दाजु, एउटा अन्तमा है, यो जुन चाहिँ जिटिए चुनावको लागि तपाईँहरूको पार्टी पक्षमा तपाईँहरूलाई टिकट दिइसकेपछि तपाईँहरूकै पार्टी पक्षबाट पनि सुन्नुमा आइरहेछ केही तपाईँहरूकै दलबाट है यो मनदुखा टिकट नपाएको कारणले मनदुखा भएर यो निर्दलीय पार्टीमा निर्दलीयबाट चाहिँ उठ्दैछ भन्ने सुन्नुभएको छ, यसले तपाईँहरूलाई केही असर गर्दैन?
होइन, यो केवल हाम्रो पार्टीमा मात्रै होइन, हाम्रो पार्टीमा त दुई चारवटा यस्तो घटना घटिरहेको छ, तर अन्य राजनैतिक दलमा भने पहिरो गएको जस्तो पनि छ। र अहिले अब चुनावमा मनदुख हुन्छ, मनदुख हुँदाखेरि पार्टीबाट छोड्ने या अर्को जाने भइरहेको हुन्छ। परिवारमा पनि कोही परिवारको सदस्य बितेर जाँदाखेरि रुवाबासी त हुन्छै हुन्छ र अहिले अब त्यो रुवाबासी हो, त्यसलाई सामान्य गर्न सकिन्छ। केन्द्रीय नेतृत्वले, जिल्ला समितिका नेतृत्वहरूले उहाँलाई साम्य गराउने हामीले प्रचेष्टा छौँ।
दाजु, यो टिएमसीले 45वटा सिट चाहिँ किन दियो, 10वटा सिट मात्रै किन दियो?
हजुर हजुर,
10वटा सिट मात्रै किन दियो टिएमसीले 45वटा?
अब यो अल इन्डिया तृणमूल कङ्ग्रेसको केन्द्रीय समितिका शीर्ष नेतृत्वले लिएको निर्णय हो र उहाँले सम्पूर्ण राजनीतिक गतिविधि र आउँदो समयमा 2024 2026 को चुनावको मध्यनजरहरूलाई हेरेर नै उहाँहरूले सायद यो निर्णय लिएको हुनसक्छ। अनि कलकत्ताले दिएको निर्णयलाई हामी स्वागत जनाउँदछौँ।
जिटिए सभामा टिएमसीको भूमिका के कस्तो रहनेछ? यदि 10वटामा 10 जिटिए सभामा टिएमसीको भूमिका के रहन्छ यदि 10वटामा 10वटा जित्यो?
हजुर, होइन, हेर्नुहोस्, अब हामी अहिले घडी मैदानमा 10 जना छौँ, जहाँबाट पनि हामीलाई चुनाव लड्ने आदेश भएको छ। सम्भवतः 10वटामा 10वटा नै हामी जित्ने आशामा छौँ। अनि गठबन्धन दलले पनि आफ्नो गठबन्धनको धर्म निभाउँछ भनेर हामीलाई विश्वस्त छ र कतिपय राजनैतिक दलहरूले प्रतिस्पर्धा गरेको छैन र हामी 10 जना गएपछि हाम्रो रोल के हुन्छ भन्ने कुरोमा तपाईँले जुन प्रश्न राख्नुभयो, यो अब राज्य सरकार हाम्रो पार्टीको भएकोले गर्दाखेरि पहिला जुन म पनि पहिला पनि भूतपूर्व सभासद पनि थिएँ, त्यस समय जुन प्रकारको हाम्रो आदान प्रदान कलकत्तासँग थिएन र अब चाहिँ हुने बोर्डले सायदै यो सुयोग पाउँछ होला भन्ने हामी आशा साँचेको छौँ, जसको निम्ति हामी 10 जना क्यान्डिडेटले जुन प्रकारले आफ्नो भूमिका निर्वाह गर्नेछौँ कलकत्तामा गएर चाहिँ सो हामी गरेका हुन्छौँ।
के लाग्छ दाजु, म्युनिसिपालिटीमा चाहिँ तपाईँहरूले जुन चाहिँ त्यही भन्यो अब राम्रो हुन्छ यहाँ र राज्यको मिन्स तालमेल राम्रो हुन्छ, तर पनि जनताले नकारे नि, यसमा पनि जिटिएमा पनि तपाईँ केही भन्नुहुन्छ नि? अब यहाँ जुन चाहिँ तपाईँले
होइन, 2019मा जुन चुनाव थियो त्यो लोकसभाको चुनाव थियो।
अनि यहाँबाट लोकसभाको प्रार्थीमा एउटा गठबन्धनको दल भएकोले गर्दाखेरि हामी लडेका थियौँ। त्यस पश्चात बाई इलेक्सन जो भएको थियो त्यसमा म स्वयं लडेको थिएँ। अनि 2021मा आएर पनि जुन चुनाव भयो, चुनावमा गठबन्धन दलको एकजनाले जितेर गए, तर भोटिङ पर्सेन्टेजमा जुन आमूल परिवर्तन आएको छ त्यसले हामीलाई यो शुभ सङ्केत दिन्छ कि आगामी चुनावमा यसले फलप्रद नतिजा दिन्छ भन्ने। साथसाथै जिटिए एउटा प्रादेशिक एउटा रिजनल कुरोमा रहेकोले गर्दाखेरि यो रिजनल एसपिरेसनको लागि फुलफिल गर्नको निम्ति राज्य सरकारबाट जुन प्रकारको हामीलाई सहुलियत पाउनुपर्छ या सहयोग पाउनुपर्छ त्यो हामी आशा साँचेका।
अवश्य अब यत्रो दिनसम्म हामी पार्टीमा खट्यौँ र
तपाईँ बस्नुहोस् यता, म निक्लिन्छु।
पार्टीले एउटा रिकग्निसन दियो। अवश्य रिकग्निसन दिएकोमा हामी एकदमै खुसी छौँ र जनताको सेवा गर्ने एउटा मौका पार्टीले दिएको छ, यसमा एकदमै म खुसी छु। अवश्य अब जो पनि मैदानमा निस्किन्छ निराशावादी भएर कोही निस्किँदैन, आशावादी भएर निस्केको हुन्छ।
तपाईँहरूको पार्टीबाट अब 45वटा समष्टिमा तपाईँहरूले 10वटा फिल गर्नुभएको छ है, र बाँकी चाहिँ के गर्नुहुन्छ तपाईँले? एलायन्स गर्नुहुने या कसैलाई सल्लाह त्यस्तो के छ
अघि सायद प्रेसिडेन्टले तपाईँहरूलाई भने होला, मैले बेसी बोल्नु सुहाएन, प्रेसिडेन्टले भनेपछि मैले बोल्नु सुहाएन।
दाजु? तपाईँहरू यो जुन चुनावमा जाइराख्नु भएको छ नि है, मेन तपाईँको यहाँको के मुद्दा चाहिँ रहन्छ तपाईँको पहाडको लागि?
मुद्दा त ओभरअल विकास रहन्छ, त्यो बाहेक पनि हाम्रो सुशासन हाम्रो लक्ष्य रहन्छ। आजको दिनसम्म सुशासनको कमीले गर्दा नै आज यो अवस्था, जिटिए पायौँ र पनि यो अवस्था हाम्रो सरकारले दिएको हो, केन्द्रले पनि दिएको हो, राज्यले पनि दिएको हो, तर सुशासनको कमी हुँदाखेरि आज यो अवस्था हाम्रो। अनि दोस्रो सुशासन हाम्रो लक्ष्य, धोका होइन विकास, हाम्रो मेन ट्यागलाइन चाहिँ हो।
तपाईँको मेनिफेस्टोमा के के छ
मेनिफेस्टो केही दिनपछि अब हाम्रो चेयरम्यान प्रेसिडेन्टले एउटा कमिटीले तय गर्छ। त्यसमा